बाँकेको राप्ती नदी सिंधनियाघाट पुलको निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। यो पुलको निर्माणसँगै राप्ती पारीका जनताहरूको मुहार फेरिने भएको छ।
दर्शकवृन्द, यो बाँकेको राप्ती नदी स्थित सिधनिया घाट हो, जहाँ राप्ती नदीमाथि करिब 700 मिटर लामो पुल निर्माण भइरहेको छ। यो पुलको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। राप्तीपारीका जनतालाई सदरमुकाम नेपालगञ्जसँग सहज रूपमा जोड्नका निम्ति यो पुल निर्माण भइरहेको हो।
बाँकेको राप्ती नदी सिंधनियाघाट पुलको निर्माण कार्य थालिएसँगै राप्ती पारीका राप्ती सोनारी र नरैनापुरका जनताको वर्षौंदेखिको सपना पूरा हुने क्रममा छ। हुलाकी सडक योजना कार्यालय नेपालगञ्जको आयोजनामा यो पुल निर्माण गर्न थालिएको हो। सरकारले गत वर्षकै 15 करोड भुक्तानी दिन नसकेकाले यो वर्ष 9 करोड बराबरको दुईवटा स्पाम सम्पन्न भएको छ। काम गरेको भुक्तानी आउनेमा शङ्का रहेको भन्दै यसका लागि राज्यले समयमै ध्यान दिनुपर्ने ठेकेदार कम्पनीको भनाइ छ।
पाउनुपर्ने भुक्तानी भनेको आजको डेटमा मैले 15 करोड पाउनुपर्ने हो सर। यो साइटबाट 15 करोड नै बाँकी छ। र अहिले अब यो दुईवटा स्पानको हजुरको कम्तीमा 9 करोडको काम हुन्छ। यदि मैले यो दुईवटा स्पान कम्प्लिट गरेँ भने अब यसको पैसा आउने नआउने कुनै निश्चित छैन सर। फुल स्पिडमै काम भइराखेको छ, तर राज्यले समयमा पैसा हामीलाई नदिएको कारणले गर्दा काम नै बन्द गर्नुपर्ने अवस्था देखिरहेछौँ।
निर्माण कम्पनीले राप्ती नदी पुलको 14वटा फाउन्डेसन मध्ये 12वटा फाउन्डेसन निर्माण भइसकेकाले निर्माण कम्पनीलाई गत वर्षकै रकम तिर्न नसकिएकाले यो वर्ष गरेको कामको भुक्तानी दिन नसक्ने अवस्था आए निर्माण कार्य रोक्न सक्ने हुलाकी सडक योजना कार्यालय नेपालगञ्जले पनि उल्लेख गरेको छ।
उहाँले 12वटा फाउन्डेसन बनाइसक्नु भएको छ भने सब स्ट्रक्चर काम सम्पन्न भयो। उहाँ अहिले स्ल्याबमा लाग्नु भएको छ। दुईवटा तिनवटा स्ल्याब गर्छु, चारवटा स्ल्याब गर्छु भन्ने उहाँको योजना छ। तर समस्या के छ भन्दाखेरि गत वर्षकै पैसा आजका मितिसम्म तिरी भ्याइएको छैन र तिरी भ्याइएला भन्ने अब आशा जागेको छ भने उहाँले यो साल गरेको कामको काम गर्न बित्तिकै उहाँलाई भुक्तानी गर्न सकिए उहाँले गर्नुहुन्थ्यो, सकिएन भने फेरि उहाँ काममा स्टप हुन सक्ने सम्भावना पनि छ।
हालसम्म 29% कार्य सम्पन्न भइसकेकाले राज्यले समयमै भुक्तानी दिन सके निर्माण सम्झौताको 6 महिना अगाडि नै पुलको सबै कार्य सम्पन्न गरिसक्ने लक्ष्य ठेकेदार कम्पनीको छ। भ्याटसहित 1 अर्ब 19 करोड लागतमा 700 मिटर लामो, 11 मिटर चौडाइ र 1.75 मिटर फुटपाथ रहने गरी राप्ती नदी सिंधनियाघाट पुल निर्माण हुन लागेको हो। पुलको 90% फाउन्डेसनको कार्य सम्पन्न भइसकेको छ भने बाँकी 10% अन्तर्गत राप्ती नदीको बीचमा र छेउमा दुईवटा फाउन्डेसन बनाउन बाँकी छ।
यसतर्फ सरकारले तत्काल उनीहरूको माग सम्बोधन गर्न नसके निर्माण कार्यहरूमा निकै असर पर्ने देखिन्छ र निर्माण व्यवसायहरू निकै मर्कामा पर्ने देखिन्छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, बाँके।